नमस्ते सम्पूर्णमा। र आज चाहिँ भने म फेरि दार्जिलिङ स्टर्लिङ रिजोर्टमा आइसकेको छु र अब यहाँबाट फेरि आज यहाँबाट मिरिक साइडको हुनेछ प्रोग्रामहरू के कसो हुनेछ तपाईँहरू हेर्दै गर्नुहोला। आज अब भाइटिका के कसो हुनेछ, मिरिक साइड जाँदैछु, नेपाल बोर्डरहरू भ्यू पोइन्टहरू के कसो हुनेछ र के खुल्ला छ के बन्द आज बन्द छ तपाईँहरूलाई भिडियोमा ल्याएर आउने कोसिस गर्नेछु। र हुनसक्छ अलिक आजको भिडियो ठिकठाकै हुनसक्छ, तपाईँहरूले कन्टिन्यू हेर्नुहोला है। अहिले चाहिँ भने म होटेल आइसकेको छु यहाँनिर। अब चाहिँ हामी निक्लिनै आँटेको। आज बिहान दार्जिलिङको जुन माउन्टेन्स भ्यू चाहिँ एकदमै दामी, कञ्चनजङ्घाको भ्यू चाहिँ एकदमै दामी, तर सनराइज चाहिँ राम्रो भएन आजको दिन। हिजोसम्म चाहिँ एकदमै दामी थियो। तपाईँहरूलाई हिजो अस्तिको जुन चाहिँ झन्डी डाँडाको भिडियोहरू तपाईँहरूलाई लिएर आएँ, त्यसमा तपाईँहरूले सनराइजको भ्यू देख्नुहुन्छ सक्नुहुन्छ, एकदमै दामी छ। तर आज चाहिँ त्यस्तो राम्रो भएन, त्यसले गर्दा मैले भिडियो गरिनँ। यहाँ अहिले चाहिँ भने अब हामी यहाँ स्टर्लिङ आइसकेको छौँ। स्टर्लिङमा यस्तो छ र कार पार्किङहरू यहाँनिर यस्तो छ। मेरो गाडी चाहिँ त्यहाँ राखिरहेछ र भिआइपीहरू अलिक एमएलएज्यूहरू आउनुभएको रहेछ, कहाँको हो विधायकज्यूहरू भनेर भनिरहेछ। र यहाँ यस्तै छ आजको। यहाँतिर रुमहरू कटेजहरू यस्तो रहेछ। लौ त साथीभाइ हो, मिरिकको भिडियो लिएर आउनेछु। के खुल्ला छ, के बन्द छ, कहाँ कहाँ के कसो छ थाहा छैन, अब गएरै थाहा हुन्छ। ओके, हेर्दै गर्नु होला है। ए यहाँ पहिला पेमेन्ट गर्नुपर्छ, पेमेन्ट गरेपछि चाहिँ यो खोलिन्छ है, नजल खोलिन्छ होइन, अनलाइन पेमेन्ट। ए ब्याट्रीवाला गाडीको लागि पनि सुविधा यहाँनिर। पेट्रोल पम्प आइसकेको छ, पेट्रोल पम्पै भन्नु पऱ्यो अब है, होइन? आहा, हिमाल पनि त देख्दैछ है उता है सुभाज्यू।
हजुर देख्दैछ।
आहा,
बिहान झन् दामी देखियो नि, बिहान झन् फर्स्ट क्लास देखियो नि।
हो आमामामा। ल है साथीभाइ, यहाँबाट चाहिँ हिमाल पनि देख्दैछ स्टर्लिङबाट, र यहाँबाट पर हाम्रो गाउँहरू पनि देख्दैछ अलिअलि। अब यो चाहिँ घुम मगर गाउँ। अब यो चार्ज रिचार्ज गर्नुको लागि चाहिँ यहाँनिर यस्तो रहेछ, यो तपाईँहरूले यहाँनिर पढ्नु सक्नुहुन्छ। स्क्यान गर्नु पर्दो रहेछ, स्क्यान गरेर अब कति मिनट चार्ज गर्ने, कति मिनटको कति रुपियाँ हुन्छ, स्टेप 1 2 3 4 5 गरेपछि चाहिँ त्यहाँबाट चाहिँ उयो हुने रहेछ है। आमामा सिस्टमहरू चाहिँ निकै पो रहेछ त हौ। यहाँनिर चाहिँ यस्तो रहेछ यो नोटिस बोर्ड। अब यो चाहिँ अब यो चार्जरको है। लौ त साथीभाइ हो, अब आज चाहिँ लास्ट के छ भने हामी यहाँनिर यो पाइन फरेस्ट जङ्गलमा आइरहेको छौँ र उहाँहरूले एकछिन फोटो खिच्छु रोकिदिनुहोस् भन्नुभयो, त्यसले गर्दा मैले उहाँहरूलाई रोकिदिइरहेको छु यहाँनिर। उहाँ चाहिँ यता पछाडि जानुभयो र एकदमै वेदर दामी भएकोले गर्दाखेरि एकदम दामी देख्दैछ। अब यो चाहिँ सुकिया पोखरीको जङ्गल हो। अहिले आजको वेदर चाहिँ त्यति राम्रो छैन, त्यसले गर्दाखेरि अँधेरो अँधेरो देख्दैछ, त्यति खास चाहिँ छैन आजको वेदर। र पनि अब यसो भरे फेरि बेलुका फगी लागिहाल्यो भने के हो कसो हो भनेर चाहिँ मैले चाहिँ अहिले नै रोकिदिइहालेको नि उहाँहरूलाई। ल हेर्दै गर्नु होला। जय जय, थोडा ऊपर में जाइए। अरे आइए ना सर,
क्या गोप्रो है क्या ये?
हाँ छोड़िए ना, वो इतना अच्छा जगह है, बाप रे, फोटो लीजिए ना।
हाँ गोप्रो।
ये आपका मुंबई में नहीं मिलेगा ये वाला व्यू।
हाँ।
You'll have trouble when you have to get down. I think it's better.
टुरिस्टहरू चाहिँ अब जङ्गलभित्र अलिक माथिसम्म जान्छु ल अरे कि, लु जानुहोस् भनेर भन्दै मैले पठाइदिएँ अब उहाँहरूलाई।
गइसकेको छ माथि। ल
5 minutes later.
ल त साथीभाइ, अहिले फेरि हामी सिमाना भ्यू पोइन्टमा आइसकेको छौँ र सिमाना भ्यू पोइन्टमा चाहिँ दिन मजाको छ, वेदर एकदमै दामी छ र टुरिस्टहरू चाहिँ अलिक कम्ती रहेछ अहिले फिलहाल। र अलिक आजको दिन चाहिँ अब यस्तो छ, बादलहरू आयो, माउन्टेन्सहरू देखेको छैन। यहाँ फोटो खिच्दैछ, हेर्दैछ यहाँनिर। कसैले यहाँनिर चियाहरू पनि खाँदैछ, कम्ती रहेछ चिया दोकानहरू नि आज प्रायः प्रायः बन्दै भएको रहेछ। र तपाईँहरूलाई भन्नु त यहाँनिर फोटो खिच्दैछ, कम्ती गाडी छ, त्यति साह्रो ट्राफिक जामहरू भएको छैन। ल त साथीभाइ, अब फेरि अब मिरिक साइडको हेरौँ है के कसो हुनेछ। तपाईँहरू पनि हेर्दै जानु होला के रहेछ आज भाइटिकाको दिन के कसो हुँदो रहेछ। ल हेर्दै जाउँ।
1 hour later.
अहिले चाहिँ भने म चाहिँ मिरिकको गोर्खाहाट लाग्ने ठाउँमा आइसकेको छु र आज चाहिँ अब भाइटिकाले गर्दाखेरि गोर्खाहाटहरू छैन यहाँनिर र गाडीहरू राखिरहेको रहेछ। गाडी नै एकदमै कम्ती छ र यहाँ जुस दोकान चल्दै रहेछ र यहाँनिर मेलाहरू चल्दैछ, प्रायः प्रायः दोकानहरू बन्द रहेछ आज चाहिँ। एका डबल खालि आएन। ल त साथीभाइ, आज चाहिँ अब मिरिकमा आइसकेको छु र मिरिकमा चाहिँ अब यस्तो रहेछ कि यहाँनिर मेलाहरू चाहिँ अब तपाईँहरूलाई भनिरहेको अस्ति नै पनि देखाएको थिएँ मैले हो। र अहिले यहाँनिर चाहिँ बन्द रहेछ, अब नो एन्ट्री ताला लागिरहेको छ। आज चाहिँ अब भाइटिकाले गर्दा, आज चाहिँ यो भाइटिकाले गर्दा है छुट्टी, बिचरा उहाँहरूको पनि अब सालमा एक दिन छुट्टी हुन्छ होइन, त्यही त हो। मेला चल्दैछ, धमाधम चल्दैछ मेला। अब बोटिङ पनि त बन्दै त होला होइन। ल त साथीभाइ हो, आजको मिरिकको अब यस्तै छ सानोतिनो भिडियो, किनभने सबै बन्द रहेछ भाइटिकाले गर्दा। अलिअलि अब यहाँ पर मेला चाहिँ चल्दैछ र यहाँ जुसवाला दाजु हाम्रो पुरानो दाजु उहाँको चल्दैछ गाडीहरू। मेरो गेस्टहरू नि आइसकेको छ। वेदर एकदमै दामी छ। त्यहाँ दुईवटा मेला रहेछ, अब यहाँको एउटा मेला चाहिँ चल्दैछ, एउटा मेला चाहिँ अब बन्द रहेछ।
में कोई विंडो नहीं है।
ल त अब है, अब मिरिकमा नि बन्दै रहेछ कि, त्यसले गर्दाखेरि अब हामी चाहिँ गाडी घुमाएर फर्किँदैछु।
जवा दे जवा दे जवा दे जवा दे।
अब जानेछु पशुपति मार्केट, पशुपति मार्केट जानेछु
आपका रिकॉर्डिंग चालू है?
हाँ बस
होइन सर, जाने का है।
बस।
अब जो होगा देखा जाएगा अभी।
टी गार्डन પાસે उभो रहे, सब लोग सो रहे हैं। चलो चलो।
और रास्ता में टी गार्डन भी मिलेगा, सर लोग बोलेगा तो रोक लेंगे उसमें
नहीं, टी गार्डन में नहीं लेना।
अभी पशुपति बजा लो हमने है ना।
जी।
नहीं पप्पा रिकॉर्डिंग is recording.
हाँ Okay साथीभाइ हो, ल अब मिरिकमा मोटामोटी आजको दिन चाहिँ बन्दै रहेछ भाइटिकाले गर्दा।
We recording.
र ल ल अब चाहिँ हामी जानेछौँ पशुपति मार्केट। अब माथि के कसो छ अब त्यहाँ पुगेरै थाहा हुन्छ। अहिले चाहिँ अब केही भन्नु सकिँदैन, किनभने
एसी चालू છે।
गाडी अहिले यहाँनिर चाहिँ गाडी एकदमै कम्ती रहेछ।
અમને તો પવન આવે છે।
ल
બહારથી આવે છે।
ओके, अब यहाँ फेरि हो जो जसलाई पैसा दिनै पर्छ, मैले फेरि क्या हो जो जसलाई पैसा चाहिँ किन भन्दाखेरि पार्किङ है पार्किङ।
त्यही हो नि अब बिचरा हो। आमामा आज त औँसीको औँसीको धन्यवाद।
आज भाइटिकाको दिन मिरिक बजार के कसो छ भन्ने तपाईँहरूलाई फेरि सानो अपडेट लिएर आउँछु, हेर्दै गर्नु होला। किनभने मिरिक बजारमा चाहिँ कतिवटा दोकान बन्द छ, कतिवटा खुल्ला छ भनेर चाहिँ हेर्दै गर्नु होला। त यहाँनिर एकदम सुनसान छ, एकदम सुनसान छ आज। ए तपाईँहरू देख्नुहुँदै होला, कन्टिन्यू हेर्नुहोस्। एकछिन यहाँ घामको स्याडो पर्छ कि तपाईँहरूलाई, त्यसले गर्दाखेरि आजको दिन यस्तो छ मिरिक बजार।
એમની
एउटा दुईटा दोकान चाहिँ अब खुल्ला रहेछ, बाँकी सब बन्द छ। एकदम ट्राफिक पनि एउटा ट्राफिक छैन। आन्टी बिच बाटोमा हिँड्दैछ। मिरिक बजार यता थियो। हामी चाहिँ अब नेपाल बोर्डर पशुपतिपट्टि गएको। ए ओभरटेक गर्छ। बाइक स्कुटीको हर जग्गा पे जल्दी होता है। यस्तै छ है साथीभाइ। ल लौ त सम्पूर्ण दर्शकवृन्दलाई आजको भिडियो मैले तपाईँहरू समक्ष पुरा भिडियो चाहिँ अब एकदम क्लियर भिडियोहरू ल्याउन सकेन। क्लियर भिडियो भन्दाखेरि कस्तो भने अब मिरिकमा म अलिकता त्यहाँ अलिकता भित्र जानु पाएन, कारण सबै बन्द रहेछ। आजको दिन बन्द रहेछ भन्ने कुरा पनि अब यस्तो हो कि आजको दिन मेन चाडबाड हो, चाडबाडको टाइममा बन्द त हुन्छै हुन्छ। उहाँहरूको पनि बिचरा छुट्टी दिन्छ। अब दसैँको टिकाको दिन र दिवालीमा भाइटिकाको दिन त छुट्टी पाउनै पर्छ, उहाँहरूको पनि अधिकार हो। र के कसो रहेछ भनेर मैले चाहिँ सानो अपडेटको लागि मात्रै मैले चाहिँ भिडियो बनाएको, कसैले अन्यथा नलिनु होला। किनभने आज यो जुन मेरो स्पेसल गेस्टहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ फेरि हामी चाहिँ मिरिक जानै जाने, बन्द भए पनि जाने, खुल्ला भए पनि जाने, पशुपति पनि जाने, यसो मार्केट पनि हेर्ने के छ कसो छ, बन्द भए पनि जाने खुल्ला भए पनि जाने भन्नुभयो। त्यसले गर्दाखेरि मैले लानु करै लाग्यो। उहाँहरूलाई मैले नजा भन्नु मिलेन, कारण उहाँहरूले पहिल्यै बुकिङ गरेर आउनुभएकोहरू हो। त्यसले गर्दाखेरि तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्छ, के कस्तो लाग्यो तपाईँहरूले यसो कमेन्टहरू गर्नु सक्नुहुन्छ। र मैले चाहिँ अब बाटोमा जे भेट्यो जस्तो देखियो त्यस्तै नै भिडियो ल्याएर आएको छु। र अहिले चाहिँ भने अब रात पनि पर्नु आँट्यो, त्यसले गर्दाखेरि मेरो अब म रातिको भिडियोहरू चाहिँ हतपत गर्दिनँ। रातिको भिडियो क्यामेरामा अब त्यति राम्रो आउँदैन पनि, त्यसले गर्दाखेरि म तपाईँहरूसँग अहिले चाहिँ अब टाइम भन्नु पर्दाखेरि एक्ज्याक्ट कति बजेछ त्यो पनि देखाउँछु है त। अहिले चाहिँ भएछ टाइम 18 डिग्री छ, 3 बजेर 21 मिनट गएछ साथीभाइ। ल 3 बजेर 21 मिनट। अघि 17 डिग्री देखाउँदै थियो, अहिले अलिकति घाम लाग्ला जस्तो। अघि पानी पनि छिटायो एकछिन, पानी कालो भएको थियो, पानी पनि हल्का छिटाउँदै थियो, फेरि बन्द भयो। र तपाईँहरूसँगै आजको भिडियोबाट बिदा लिँदै के कसो लाग्यो तपाईँहरूको प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा गर्नु नभुल्नु होला। ओके, यति भन्दै तपाईँहरूसँग बिदा लिन चाहन्छु। Okay, bye bye, see you next vlog.
भैया।